हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको। परम पावन हरिहर क्षेत्रमा बसेर भगवान श्रीरामको गुणानुवाद गर्नको लागि हामीहरू अध्यात्म रामायणलाई माध्यम बनाएर यो हरिहर सन्यास आश्रमद्वारा सञ्चालित प्रातःकालीन नित्य स्वाध्यायमा चिन्तन गरिरहेका छौँ। यो चिन्तन प्रवाह हामीहरूले सामाजिक सञ्जालमा पनि जोडेका छौँ। धेरै व्यक्तिहरू सामाजिक सञ्जालमा पनि जुट्नु भएको छ। हजुरहरू सबैलाई यो अध्यात्म रामायणमा हार्दिक स्वागत गर्दछौँ। आउनुहोस्, अब अध्यात्म रामायणमा अगाडिका प्रसङ्गहरूको श्रवण गरौँ। हामीहरू अध्यात्म रामायणको चिन्तन गर्दै अयोध्या काण्डमा प्रवेश गरिसकेका छौँ। अयोध्या काण्डमा भगवान श्रीरामको वनगमनको प्रसङ्ग चलिरहेको छ। भगवान श्रीरामलाई पनि जङ्गल जानु पर्यो। भगवान श्रीराम जङ्गल जानुभयो, त्यही भएको हुनाले भगवान श्रीराम हुनुभयो। त्यही भएर हिन्दीमा भन्छन् राम बन गए तो राम बन गए भनेको भगवान श्रीराम जङ्गल जानुभयो, त्यही भएर भगवान श्रीराम हुनुभयो। यदि रामजी बन नगएका भए, म जान्न भनेका भए, प्रजाहरूले साथ दिइरहेका थिए, मन्त्रीहरूले साथ दिइरहेका थिए, दशरथले पनि साथ दिएका थिए, हे राम तिमी जङ्गल नजाऊ भनेर। एउटी कैकेयी मातालाई छोडिदिने हो भने अयोध्यामा कसैले पनि चाहेको थिएन भगवान श्रीराम जङ्गलमा जाउन् भनेर। दशरथजीले त भगवान शङ्करलाई बारम्बार प्रार्थना गर्नुभएको थियो, हे भगवान शङ्कर, म यो कस्तो पासोमा बाँधिएको छु, यो पासोबाट मलाई मुक्त बनाउनको लागि, वचनरूपी पासोबाट मुक्त बनाउनको लागि रामजीले एउटा नयाँ पासो मलाई बाँधुन् के, म वचनको पासोमा बाँधिएको छु, सत्य प्रतिज्ञा भनेर कहलाउँछु, दुईटा वरदान म दिन्छु भनेर वचन दिएको थिएँ, जे माग्छौ त्यही दिन्छु भनेर मैले वचन दिएको थिएँ। कैकेयीले सधैँ रामजीको चिन्तन गरिराख्दथिन्, रामजीको प्रशंसा गरिराख्दथिन्, रामजीको अहित माग्दिनन्, त्योभन्दा अरू केही पनि मागे हुन्छ भनेर मैले वचन दिएको थिएँ। तर कैकेयीले रामजीको नै अहित जङ्गल मागेपछि म आज अनाथ भएको छु, हे भगवान शङ्कर हजुरले मलाई सनाथ बनाइदिनुहोस्, रामजीले मलाई बाँधेर एउटा कुनामा फ्याल्नुहोस् र स्वयं राज्याभिषिक्त बन्नुहोस् भनेर दशरथजीले पनि भगवान महादेवको प्रार्थना गरिराख्नु भएको। कसैले चाहेका थिएनन् भगवान श्रीराम जङ्गल जानुहोस् भनेर, तर जानु पऱ्यो कि परेन? हो, साधना गर्नको लागि यहाँ गुह निषादराज भगवान रामको यो स्थिति देखेर खुब चित्कार गरेर रोएका छन्। लक्ष्मणजीले एउटा दिव्य उपदेश दिनुभयो, जसको नाम के हो? लक्ष्मण गीता। कसले उपदेश दिएको हो नि? कसलाई दिनुभएको? गुहलाई जो उपदेश दिनुभएको थियो विचित्र प्रकारको उपदेश थियो। सुखस्य दुःखस्य न कोपि दाता परो ददाति ति कुबुद्धिरेषा अहम करोमि ति वृथा विमान स्वकर्म सूत्रे ग्रथितो हि लोक। यसरी लक्ष्मणले निषाद राजलाई उपदेश दिइसकेपछि भगवान श्रीरामले भोलिपल्ट बिहान गङ्गा पारी हुनुभएको छ, तर्नु भएको छ। अगाडि बढ्दै भरद्वाज ऋषिको आश्रममा पुग्नुभयो। त्यहाँबाट पनि बाटो देखाउने चारजना बटुकरलाई लिएर यमुना नदी पनि पार गर्नुभयो। यमुना नदी कसरी पार गर्नुभयो नि? लक्ष्मणले होसै पाएका थिएनन्, यता र उता बोटे खोज्दै थिए। रामजीले पनि सोच्नु भएको थियो सबैलाई भवसागर त पार गराउँछु, यी लक्ष्मण र सीतालाई कसरी पार गराउने होला, अन्यलमा हुनुहुन्थ्यो क्या। तर ती गुरुकुलमा बसेका छात्रहरूलाई हरेक स्थितिमा जिउन आउँछ कि। ती ऋषिकुमारहरूले तुरन्त उनीहरू समिधा बिन्नको लागि नदी पार जाँदा यसै गरेर पार हुने गर्दथे। हामीहरू पनि गलेश्वर आश्रममा बस्दा यहाँ काली पारी गएर हरेक अष्टमीको दिनमा एउटा मुढो ल्याएर दिनुपर्दथ्यो। त्यस्तै प्रकारले छात्रहरू पनि समिधा बिन्नको लागि जान्थे, कहिले नदी पारी जान्थे, कहीँ जान्थे। जाँदा उनीहरूलाई थाहा थियो कसरी पार गर्न सकिन्छ भनेर। अनि उनीहरूले तुरन्त दुईटा मुढालाई जोडेर नाउ जस्तो बनाइदिइसकेपछि भगवान श्रीराम र लक्ष्मणले ख्याउनु भएको छ, सीता महारानीलाई बिचमा राख्नु भएको छ र पार हुनुभएको छ। अनि ती मुनिकुमारले देखाएको बाटो अनुसार चित्रकूटको पर्वतमा चढ्दै हुनुहुन्छ, जहाँ वाल्मीकि महर्षि हुनुहुन्थ्यो। यही प्रसङ्ग होइन। वाल्मीकि महर्षिले जब रामजीलाई देख्नुभयो त अत्यधिक प्रसन्न हुनुभयो। जसलाई मैले ध्यान गरिरहेको थिएँ, जसको चिन्तन गरिरहेको थिएँ, त्यो परमात्मा आज सगुण साकार बनेर मेरो नजिकै छ भनेर आफूलाई रोक्न सक्नु भएन। त्यत्रा शिष्यहरू थिए, शिष्यहरूको माझमा भगवान श्रीरामलाई आफ्नो अँगालोमा हाल्नुभएको छ, रुनुभएको छ, हे भगवान, त्यो निरीह निराकार जो परमात्मा छ आज सगुण साकारमा देख्दा मलाई कति आनन्द आइरहेको छ, मेरो योग सफल भयो, मेरो भजन सफल भयो, मैले आजसम्म साधना गरेको मेरो साधना सफल भयो भनेर प्रसन्न हुनुभएको छ। अनि गुरुकुलका सबै व्यक्तिहरूलाई, ऋषिकुमारहरूलाई बोलाएर भगवान श्रीरामको स्वागत गर्न, पूजा आदि गर्न लगाउनु भएको छ। यसरी पूजा आदि भइसकेपछि रामजी भन्नुहुन्छ, मैले हजुरलाई केही भन्नुपर्ने छैन, हजुरलाई सबै थाहा छ। म पिताजीको आज्ञाले गर्दा वनवास गर्नको लागि आएको हुँ, मलाई कुनै उचित स्थान बताइदिनुहोस्, किनकि हजुरहरू जङ्गलमै रहनुहुन्छ, जङ्गलमा हजुरहरूलाई स्थान थाहा छ भनेर भन्दा वाल्मीकिजीले प्रश्न गर्नुहुन्छ हाँस्दै, के भन्नुहुन्छ? भगवान तपाईँ कहाँ हुनुहुन्न यो भनिदिनुहोस्, अनि म हजुरलाई स्थान बताइदिन्छु। परमात्मा सबै ठाउँमा छ कि छैन? सतरूप चितरूप आनन्द रूपले परमात्मा सदघन चितघन आनन्द घन भन्छन् कि परमात्मालाई। सदघन चितघन आनन्द घन भनेको बुझ्नुहुन्छ? घन भनेको बुझ्नुहुन्छ नि? त्यो घन बनाउँदाखेरि कस्तो खाले फलाम प्रयोग गर्नुपर्छ नि? ठोस हुन्छ होइन? त्यो घन बनाएको फलामको भित्र कहीँ पुवाल हुन्छ कि हुन्न होला? त्यस्तो खाले फलाम खोजेर ल्याउनुपर्छ है घन बनाउनको लागि। त्यस्तै प्रकारले परमात्मा पनि सदघन हो भनेको सतले भरिएको छ, लबालब भरिएको छ, कहीँ पनि यस्तो ठाउँ छैन जहाँ सत नहोस्। तपाईँले भन्नु न, सत भनेको नेपालीमा छ हो कि? यहाँ छ छ कि छैन? घैटो छैन, पैटो छैन, के के छैन, तर छ त छ नि। घटको अभाव छ, कपडाको अभाव छ, मायब छ, हेर्नु त छ नै छले भरिया रहेछ हैन। देवदत्तको अभाव छ, भएको चिज पनि छ, नभएको चिजमा पनि छ के गजब भयो। मायब त छ छ, तर घटको अभाव पनि छ। घटको अभाव छैन र यहाँ, फुलको अभाव छैन र यहाँ। ल हेर्नुहोस् त कति अभाव, कतिवटा छ छन् यहाँ, लाखौँ नै करोडौँ नै अरबौँ जति पदार्थ छन् ती सबै छ छ कि छैन? घट छैन तर घटको अभाव छ, मायब छ, मतलब भावको पनि छ अभावको पनि छ। कति छले भरिएको रहेछ यो ठाउँ हेर्नुहोस् त। अनि त्यत्रो छ यति ठाउँमा बस्दाखेरि कति खादिनुपर्छ होला? यति ठाउँमा छ नै छले भरिएको छ, घटको अभाव पनि छ, पटको अभाव पनि छ, यहाँ के मठको अभाव पनि छ, पुष्पको अभाव पनि छ, अनि यो प्रकाश छ। अब यहाँ त भाव छ नि, प्रकाश छ, वायु छ। हेर्नुहोस् त यति ठाउँमा छ कतिवटा रहेछन्, करोडौँ नै अरबौँ रहेछन् भने कति खानिदिनु पर्छ होला त छलाई त्यहाँ। त्यही भएर त्यसलाई सदघन भनेको। अब छ नभएको ठाउँ देखाइदिनुहोस् न त्यसो भने, होइन, खादिएर बसेको हुँदो रहेछ। यहाँ पनि छ छ होइन, अनि यहाँ छ कि छैन नि? घटको अभाव छ, वायु छ, प्रकाश छ, इत्यादि छ। यहाँ अब मलाई छ नभएको ठाउँ देखाइदिनुहोस् त, कहीँ भेट्टाइन्छ छ नभएको ठाउँ? त्यही भएर रामजी नभएको ठाउँ कहाँ छ त नि, ल भनिदिनुहोस् न।
जहाँ छ छ त्यहाँ रामजी हुनुहुन्छ। त्यसलाई हामीले संस्कृतमा सत भन्छौँ कि जहाँ सत छ त्यहाँ रामजी हुनुहुन्छ। रामको स्वरूप नै सत हो, तसर्थ त्यहाँ रामजी हुनुहुन्छ। हजुर कहाँ हुनुहुन्न ल तपाईँले बताइदिनुहोस्। त्यतिले पुगेन भनेर भगवान छ रूपले लबालब भरिएको थियो, अझै पुगेन भनेर अनि चित रूपले पनि भरिएको छ कि, त्यही भएर चितघन भन्छन्। के भन्दछन्? चितघन। चितघन भनेको बुझ्नुहुन्छ नि, ज्ञानले पनि लबालब भरिएको छ अरे। अरे ज्ञानले कहाँ भरिएको छ भन्दा यहाँ तपाईँलाई केही ज्ञान भएको छ कि छैन ल भन्नुहोस् त? भएको छ हैन। यहाँ हात छ भन्ने ज्ञान भएको छ, प्रकाश छ भन्ने ज्ञान भएको छ, घटको अभाव छ भन्ने ज्ञान भएको छ। कस कसको ज्ञान छ नि यहाँ? भएको चिजको पनि ज्ञान छ, नभएको चिजको पनि ज्ञान छ कि हैन। घट यहाँ छैन तर त्यसको अभाव छ भन्ने ज्ञान छ कि छैन? अनि यहाँ प्रकाश छ, प्रकाश छ भन्ने ज्ञान भएको छ कि छैन? छ। सबै ठाउँमा यहाँ पनि छ, ज्ञान भएको छ, यहाँ पनि ज्ञान भएको छ, यहाँ पनि ज्ञान भएको छ, सबै ठाउँमा ज्ञान नै ज्ञानले भरिएको छ। यो सबै ज्ञान यति ठाउँमा बसेको छ भने कति भरिनु पर्दो होला? त्यही भएर त्यसलाई के भनेका हौँ हामीले? चित्तघन भनेका हौँ। यहाँ कतिवटा ज्ञान छन्? लाखौँ नै, करोडौँ नै, अर्बौँ छन् के ज्ञान। तपाईँको नाति पनि को अभाव छ, तपाईँको पलातीको अभाव छ, छोराको अभाव छ, इत्यादि सबै चिजको ज्ञान भइरहेको छ कि छैन? छ। तसर्थ यो ज्ञानले पनि परमात्मा भरिएको छ। अब मलाई यस्तो ठाउँ देखाइदिनुहोस् जहाँ ज्ञान नहोस्। ल देखाइदिनुहोस्। यहाँ ज्ञान छ कि छैन? छ। के को ज्ञान छ? घटाभावको ज्ञान छ, पटाभावको ज्ञान छ, मठाभावको ज्ञान छ। भएको चिजको छ भनेर ज्ञान छ, नभएको चिजको छैन भनेर ज्ञान छ। ल ज्ञान नभएको ठाउँ देखाइदिनुहोस् त। हे राम, तपाईँले के भन्दै हुनुहुन्छ? हजुर ज्ञान स्वरूप हो, ज्ञान नभएको ठाउँ कहीँ पनि रहँदैन। तसर्थ अनि अब यो दुईटा त भयो है, तर आनन्द सबै ठाउँमा देखिँदैन। हेर्नुहोस् है, जब परमात्माको सत, चित्त, आनन्द तिनवटा स्वरूप छ क्या। सतचित पनि, सत र चित्त मैले सबै ठाउँमा छ भनेर दिइसकेँ, देखाइदिइसकेँ। त्यस्तै प्रकारले आनन्द पनि सबै ठाउँमा छ भने सबै ठाउँमा आनन्द आउनुपर्ने हो, किन आउँदैन? ल हेर्नुहोस् होइन, सबैलाई देख्दा आनन्द आउनुपर्ने होइन? सबै ठाउँमा छ छ भने चित्त पनि छ, आनन्द पनि छ क्या। परमात्माको यो अभिन्न, मतलब सतलाई छोडेर यति ठाउँमा सत छ, यति ठाउँमा चित्त छ, यति ठाउँमा आनन्द छ, यस्तो होइन नि। फेरि हामीले परमात्मालाई सच्चिद आनन्द भनिरहँदा देवघाटतिर सत छ, यता कालीमाटीतिर चित्त छ, उतातिर आनन्द छ, यस्तो होइन नि। एउटै ठाउँमा सत पनि छ, चित्त पनि छ, आनन्द पनि छ। हामीले बुझ्नुपर्ने के हो भने जब सबै ठाउँमा छ छ भने, सबै ठाउँमा ज्ञान छ भने सबै ठाउँमा आनन्द पनि छ। मैले त्यसलाई अनुभव गरिरहेको छु। अब मैले हजुरलाई कहाँ ठाउँ देखाउँ भनेर वाल्मीकिजीले यस्तो यो वेदान्त परक उत्तर दिएपछि रामजी भन्नुहुन्छ, गुरुदेव अलि तल झर्नुहोस्। यो ज्ञानका धेरै भूमिका हुन्छन् कि हजुर त धेरै माथिल्लो भूमिकामा चढेर उपदेश दिँदै हुनुहुन्छ। म व्यावहारिक दृष्टिले सोधिरहेको छु, मलाई सीतासित बस्नु छ। म सद्घन चितघन आनन्दघन रूपले त म सर्वत्र छु, तर मलाई सीतासित रहन बस्नु छ, यस्तो ठाउँ बताइदिनु हो। सीतया सहित तस्येति विशेषम पृच्छतस्तव, मलाई सीतासित बस्नु छ भन्नुहुन्छ भने हजुर यहाँ यहाँ बस्नु होला भनेर वाल्मीकिजीले विलक्षण प्रकारको त्यो ज्ञानात्मक उत्तर थियो। अहिले भक्त स्वरूप मतलब भक्ति स्वरूप उत्तर दिँदै हुनुहुन्छ कि, अनि त्यसपछि कर्म स्वरूप उत्तर दिँदै हुनुहुन्छ। पहिलो उत्तर कस्तो थियो? ज्ञानीलाई दिने उत्तर थियो कि। अब कसलाई दिने उत्तर छ? भक्तलाई दिने उत्तर छ। अनि पछिल्लो उत्तर कहाँ दिनुहुन्छ? कर्मीलाई दिने। ल यहाँ बस्नुहोस्, यहाँ किलो गाड्नुहोस्, यतातिर घर फर्काउनुहोस् भनेर अनि सबैलाई कर्म गराउनुहुन्छ। ज्ञान र भक्ति अनि कर्मको यहाँ उपदेश छ कि। पहिलो उत्तर कसलाई दिनुभयो? ज्ञानीको दृष्टिले दिनुभयो। दोस्रो उत्तर दिँदै हुनुहुन्छ भक्तिको दृष्टिले, हैन? यहाँ यहाँ बस्नुहोस्, कहाँ बस्नुहोस्? जसको हृदय शान्त छ, कति पनि विघ्न बाधा आएका छन् परमात्मालाई गाली गरेको छैन कि। शान्त भनेको बुझ्नुहुन्छ? चुपचाप बस्नुलाई शान्त भनेको होइन। यहाँ जति नै कष्ट पर्दा नि परमात्मालाई गाली नगरेको भनेको।
कष्ट पऱ्यो भने हामीले परमात्मालाई गाली गऱ्यौँ भने हामी अशान्त भयौँ। हो, परमात्मालाई गाली नगरिकन बस्न सक्यौँ भने त्यसलाई भनिन्छ शान्त छ। सबैमा एउटै दृष्टिले हेर्न सक्दछ। हो, समदृष्टि बनाएको छ। वसुधैव कुटुम्बकम भन्दछ। यो सारा संसार भनेको मेरा भाइ, मेरा साना जति जति छन् ती सबै भाइ हुन्, ठुला जति छन् ती सबै दाइ हुन्, मेरा हजुरबा जस्ता जति छन् सबै हजुरबा हुन्, आमा जस्ता बुवा जस्ता जति छन् ती सबै आमा बुवा हुन्। हो, मेरो बुवा भनेको भगवान शङ्कर हुनुहुन्छ, मेरी आमा भनेको माता पार्वती हुनुहुन्छ, अरू सबै भगवान शिवका भक्तहरू त मेरा बान्धव हुन् भनेर भनेको छ क्या। त्यस्तो भन्न सकेको छ, त्यसलाई भनिन्छ समदृष्टि भएको। ल एउटा श्लोक भनौँ है। माता च पार्वती देवी पिता देवो महेश्वर बान्धवा शिवभक्ताश्च स्वदेशे भुवनत्रयम्। जसले आफ्नो आमा कसलाई मानेको छ? पार्वतीजीलाई मानेको छ। अनि पिता कसलाई मानेको छ? भगवान शङ्करलाई मानेको छ। अनि सबै भगवान शङ्करका उपासक हुन्, यी सबै मेरा बान्धव हुन् भनेर सारा संसारलाई बान्धव मानेको छ भने त्यो व्यक्तिको लागि यही स्वर्ग छ। स्वदेशे मतलब यही देशमा जहाँ बसेको छ त्यही नै भुवनत्रय हो। त्यसको कश्मीर पनि त्यही हो, हैन? एउटा गाना गीत पनि आएको छ नि, मेरो अमेरिका पनि यही हो, हैन, यो पनि यही हो, यो पनि यही हो, यो पनि यही हो। त्यस्तै प्रकारले त्यसको सबै यही हुन्छ। जसले यस्तो भावना राख्न सकेको छ त्यस्तो व्यक्तिको हृदयमा गएर बस्नुहोस् भगवान्, यदि तपाईँ सीतासित बस्न चाहनुहुन्छ भने। त्वामेव भजताम नित्यम, हजुरको नै सधैँ भजन गरिरहेको छ। अन्तिममा हामीले चिन्तन गरे, समलोष्टास्म कनका तेषाम ते हृदयम गृहम, तिनीहरूको हृदय नै हजुरको घर हो, जसले माटाको ढिको र सुनलाई एउटै दृष्टिले हेर्न सक्दछ। माटोको ढिको पनि धातु नै हो र सुन पनि के हो? धातु नै हो। हामी कस्ता भएका छौँ भने कसैले फलामको जन्जिर बाँधिदियो भने, हैन, कसरी हुन्छ त्यसलाई छिटोमा छिटो फाल्न लगाउँछौँ कि कसैलाई फोन लगाएर हुन्छ कि हात जोडेर हुन्छ कि विनय गरेर हुन्छ, फलामको जन्जिर बाँधिदिन्छ नि कसैले। अनि सुनको जन्जिर खोजी खोजी किनी किनी अनि बाँधिदिएन भनेर रिसाउँछौँ अनि खोजी खोजी ल्याएर बाँध्छौँ। अब दुइटै बन्धन होइन र? फलामको बन्धन भनेको बन्धन हुन्छ नि, आएर बाँधिदिन्छ नि कहिलेकाहीँ, हातमा बाँधिदियो भने हतकडी पनि भन्छन्। त्यो बाँधिदियो भने खोलेर फाल्न चाहनुहुन्छ कि हुन्न? कति बेर राख्न चाहनुहुन्छ त्यसलाई? जति सक्दो छिटो फाल्न चाहनुहुन्छ। कसरी हुन्छ? फोन गरेर हुन्छ कि हात जोडेर हुन्छ कि, होइन, सबै प्रयास गर्नुहुन्छ कि हुन्न? गर्नुहुन्छ। अनि फलामको बन्धन जन्जिर के गर्दछौँ हामीले? किनी किनी भएन भने रोइ रोइ मगाउँछन् कि मलाई चाहियो भनेर। यो दुइटै बन्धन हुन्, दुइटै जन्जिर हुन् भन्ने जसले जानेको छ। जसरी फलामको बन्धन बन्धन हो, त्यस्तै प्रकारले सुनको बन्धन पनि बन्धन नै हो। जसरी अरू बन्धन बन्धन हुन्, त्यस्तै प्रकारले गृहपुत्र संसारको बन्धन पनि बन्धन नै हो भनेर जसले बुझेको छ कि आमा बुवा हो। कहिलेकाहीँ हामीले गाई ल्याएर कोठमा बाँध्छौँ कि बाँध्दाखेरि यस्तो लाग्दछ मैले गाईलाई ल्याएर बाँधेँ भन्दछौँ। बाहिर गएर के भन्छ, मैले गाईलाई आफ्नो गोठमा ल्याएर बाँधेँ। जति मैले गाईलाई बाँधेको छु नि त्योभन्दा धेरै गाईले मलाई बाँध्यो कि। अब हिँड न देवघाट, अध्यात्म रामायण जस्तो पवित्र ग्रन्थ चलेको छ भनेर घरमा कसैलाई फोन गर्नुहोस् त के भन्छन्, घरमा गाई बाँधेको छ। यही होइन, यही होइन उत्तर आउने? त्यो गाईले बाँध्यो कि बाँधेन? हिँड्न अलिकति मन्दिरसम्म होइन, गाईलाई कुँडो खुवाउने बेला हुन्छ, गोबर फाल्ने बेला हुन्छ, दुध दुहुने बेला हुन्छ भनेर बाँध्यो कि बाँधिएन? जति मैले गाईलाई बाँधेको छु त्योभन्दा पनि धेरै बलियोसित मलाई प्रेमले बाँधेको छ कि यो संसारमा छोरा नातिबाट म बाहिर निक्लिन सकिएको छैन। प्रेम बन्धो बन्धनानि खलु सन्ति बहूनि, आमा बुवा हो बन्धनहरू धेरै छन्, तर प्रेम रज्जुकृत बन्धनम अन्यत, प्रेम रस्सीले बाँधिएको बन्धन अर्कै हुन्छ अरे, देखिँदैन त्यो, तर त्यसमा जति बाँधिएको हुन्छ त्यति अर्को बन्धनमा बाँधिएको हुँदैन अरे। राति सुत्दा पनि चिन्तन गरेको छ, खाँदा पनि चिन्तन गरेको छ, के भयो होला भनेर प्रेम बन्धनमा बाँधिएको छ भने। दारु भेद निपुणोपि षडङ्ग्री, षडङ्ग्री भनेको भमरो हुन्छ नि, त्यसले के गर्दछ भने सालको काठलाई पनि पुवाल बनाउन सक्छ के, पुवाल बनाएर भित्र बस्दछ। त्यति बलियो काठलाई पनि पुवाल बनाउन सक्ने भँवरो के गर्दछ, एउटा कमलमा गएर बस्दछ। बस्यो भने बिस्तारै बिस्तारै सूर्य अस्त हुँदै जाँदा कमल बन्द हुन्छ अनि त्यहीँ थुनिएर बसेको हुन्छ, पुवाल पारेर निक्लिँदैन कि। किन निक्लिँदैन? नसकेर हो र? नसकेर हो कि? नसकेर हो र भन्दा नसकेर हो। प्रेमले गर्दा, प्रेमको बन्धनमा बाँधिएको हुनाले सकेन उसले। अनि रात्रिर्गमिष्यति, रात जान्छ, भविष्यति सुप्रभातम, भोलि बिहान त भइहाल्दछ भनेर त्यहीँ बसेको थियो। हात्तीले आएर कुल्च्यो, त्यहीँ मर्यो। त्यस्तै प्रकारले हामी पनि यति गरेपछि त भोलि बिहान भइहाल्छ अनि जाम्ला देवघाटमा अनि भजन गरौँला भनेको होइन र। त्यस्तो प्रेम बन्धनमा बाँधिएको हुनाले आज गयो भोलि गयो हुँदा हुँदै यमराजले आएर समातेर लग्यो, तर देवघाट भजन गर्ने आफ्नो लागि समय निकाल्ने फुर्सद पाइएन। तसर्थ जसले सुनको जन्जिर र परिवारको जन्जिरलाई बराबर जानेको छ, मलाई विघ्न गर्दछन्। मीराबाईले तुलसीदासलाई पत्र लेख्नुभयो कि हे तुलसीदास, म राजस्थानकी स्त्री हुँ, राजपरिवारकी हुँ, घर छोडेर मलाई बाहिर जानु हुँदैन, मलाई थाहा छ, तर घरका व्यक्तिले मलाई भजन गर्न दिएका छैनन्, म के गरौँ, मेरो लागि के उपदेश छ भनेर मीराबाईले तुलसीदासलाई चिठी लेखेकी छन्। तुलसीदासले चिठी लेख्नु भएको छ, जाके राम वैदे, मतलब जसले रामको भजन गर्न दिँदैनन्, तजिए ताही, त्यसलाई तुरन्त छोडिदेऊ, भाग निक्लिय भनेर तुलसीदासले लेखिदिनु भयो कि। अनि दृष्टान्त दिनुहुन्छ, विभीषणले आफ्नो परिवारलाई छोडेका छन्, प्रहलादले आमा बुवालाई छोडेका छन्, धेरै व्यक्तिहरूले परमात्माको भजनको लागि छोडेका छन्, तिमीले पनि छोड्न सक्छौ भनेर तुलसीदासले के गरिदिनु भयो, लेखेर पठाइदिनु। मीरालाई लाग्यो, ओहो भजन गर्नलाई छोड्न पाइँदो रहेछ हैन। त्यसपछि उनले पनि भाग्ने तयारी गरिन्। के को लागि? परमात्मा प्राप्तिको लागि, भजनको लागि। घरमा भजन भएको छैन, घरको बन्धनले बाँधेको छ। भाग्दै थिइन्, राज घरानेकी थिइन्। देवरले थाहा पाए, देवरले सैनिकहरू पछाडि पछाडि पठाइदिए के जाओ मीरालाई समात, अब ल्याइयो भने यसरी थुन्नियो कोठामा, त्यहाँबाट निक्लिनै नसकुन् भनेर यसरी मीराबाईलाई समात्नको लागि सैनिकहरू पछाडि दुकुर्न थालेका छन्। मीराबाईलाई लाग्यो अब म अबला स्त्री कसरी पो दुकुर्न सक्छु र टाढा पुग्न सक्छु र भन्ने लाग्यो कि। लागेपछि उनलाई लाग्यो अब म समातिएँ भने मलाई लर कोठामा थुन्नेछन्, मैले कहिले पनि परमात्माको भजन गर्न पाउने छैन, भगवान् श्रीकृष्णको भजन गर्न पाउने छैन, नृत्य गर्न पाउने छैन भन्ने उनलाई लागेपछि अब कहाँ भाग्ने होला। दुकुर्दै दुकुर्दै अगाडि गएकी छन्, सैनिकहरू घोडामा बसेर आइरहेका छन्। अब म समातिएँ, अब म समातिएँ भन्ने लागेपछि उनले एउटा मरेको गधा देखिन्। के देखिन्? मरेको गधा देखिन्। गधा देखेपछि अत्यधिक दुर्गन्ध आएको थियो कि अब यो साधन मलाई परमात्माले दिलाइदिएको भनेर त्यो गधाको छालालाई उठाएर त्यहीँभित्र घुसेर बसिन्। बुझ्नुभयो? एक दिन बसिन्, दुई दिन बसिन्, 7 दिनसम्म त्यही गदाको छाला ओढेर त्यहाँ बसेकी छन्। पछाडि सैनिक आएका छन्, सैनिकले देखेनन्, उनको नाक फुट्ला झैँ भएको छ, जानै सकेका छैनन्। अन्यत्र सबै ठाउँमा खोजे, कहाँ गइन् कहाँ गइन्, हराइन् मीरा भन्दै उनीहरू फर्केर गए। 7 दिनपछि मीरा त्यहाँबाट निक्लिएकी छन्। उनलाई लाग्यो अब त गए होलान् भनेर, सैनिक गइसकेका थिए। त्यहाँबाट निक्लेर अर्को गाउँमा पुगेकी छन्। सन्तहरूलाई भन्दछन् म भागेर आएँ, तुलसीदासलाई चिठी लेखेको थिएँ, उहाँले भागे हुन्छ भन्नुभएको थियो। कसरी भाग्यौ त नि, तिमी त राजघरानेकी थियौ, सैनिकहरूले तिमीलाई समातेनन् भन्दा मीराबाईले भन्दछिन् म यसो यसो गरेर भागेँ, गदा मरेको भेट्टाएँ, त्यही भित्र घुसेको थिएँ। अरे तिमीलाई दुर्गन्ध आएन भन्दा मीराबाईले भन्दछिन् यो दुर्गन्धभन्दा त्यहाँको दुर्गन्ध धेरै थियो, त्यही भएर यो दुर्गन्ध सहन गरेँ मैले। कहाँको दुर्गन्ध धेरै थियो? जहाँ परमात्माको भजन हुन पाएको थिएन त्यो घर राजमहलमा मलाई धेरै दुर्गन्ध आएको थिएँ, त्यो दुर्गन्धबाट बच्नको लागि यो दुर्गन्ध सहन जरुर थियो, त्यही भएर मैले सहेँ भनेर मीराबाईले उत्तर दिएकी छन्। जसले यो परिवारको बन्धनलाई बन्धन बुझेर परमात्माको भजनतिर उन्मुख भएको छ, हे रामजी हजुर सीतासित बस्न चाहनुहुन्छ भने उनको हृदयमा गएर बस्नुहोला भनेर यहाँ वाल्मीकिजी महर्षि भन्नुहुन्छ। समलोष्टास्म कनकास्तेषां ते हृदयं गृहं, तपाईलाई नै सर्वस्व समर्पण गरेका छन्, आफ्नो लागि केही राखेका छैन। आत्मात्म गिरिजा मति सचरा प्राणा शरीरम गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म कृतम, जति पनि मैले कर्म गरेको छु हे भगवान त्यो सबै तव आराधनम, हजुरको पूजा गर्नको लागि गरेको। संसारतिर हिँडिरहेको छु होला, मैले हजुरको नै प्रदक्षिणा गरेको छु। कसैलाई गाली गरिरहेको छु होला, मैले हजुरको नै स्तुति गरिरहेको छु। हो मैले नसकेर सुत्न निद्रामा गएको छु होला, तर मैले हजुरको समाधि लिएको भगवान, यस्तो मानेर मलाई उद्धार गरिदिनुहोस् न भनेर भक्तले के गर्दछ? प्रार्थना गर्दछ। त्यस्तै प्रकारले यहाँ भनिएको छ, जसले परमात्मालाई सर्वस्व समर्पण गरेको छ त्यसको हृदयमा बस्नुहोस्। अगाडि भन्नुहुन्छ षड्भावादि विकारान्यो देहे पश्यति नात्मनि। अध्यात्म रामायणको छैठौँ सर्गको 74 नम्बरको पृष्ठको 60 नम्बरको श्लोक है, यहाँबाट हुनु छ। षड्भावादि विकारान्यो देहे पश्यति नात्मनि, ये छवटा भाव विकार छन् नि देहका हुन्, कसका होइनन्? आत्माका होइनन्। छवटा भाव विकार के के छन् त नि? अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति, होइन? बढ्दछ, ठुलो भएको झैँ गर्दछ, अनि त्यसपछि फेरि क्षीण हुँदै जान्छ, एक दिन मर्दछ। यी जो छवटा विकार बताइएको छ हजुर सबैलाई कण्ठस्थ छन्, होइन? अस्ति जायते वर्धते इत्यादि। यो छवटा भाव विकार आत्माका होइनन्, शरीरका हुन् भनेर जसले जानेको छ। शरीर बुढो भएको हो, आत्मा बुढो भएको होइन। शरीर रोगी भएको हो, आत्मा रोगी भएको होइन। शरीर मर्दछ तर आत्मा मर्दैन भनेर जसले जानेका छन्, देहे पश्यति, देख्न त देखेका छन् तर शरीरमा देखेका छन्। कहिले पनि व्यवहार गर्दा मेरो शरीरमा भन्छन् कि मलाई भन्दैनन्। के भन्छन्? मेरो शरीरमा दुःख छ भन्छन्, मलाई दुःख पर्यो भन्दैन। हो, किनकि मलाई दुःख पर्यो भन्ने त म स्वरूप त राम हो, रामलाई दुःख पर्यो भनेर मैले रामको तिरस्कार गरिरहेको छु। मैले गरेँ भन्ने हो भने त जो अकर्ता राम हुनुहुन्छ, म भनेको त राम हो, अनि रामले गर्नुभयो भन्नु पर्यो। तसर्थ अनर्थ हुनेछ। मेरो शरीरले गर्यो, मैले गरेको होइन। मेरो शरीरलाई दुःख भएको छ, मलाई भएको छैन। जसले यो भाव बुझेको छ त्यसको हृदयमा गएर बस्नु। क्षुत्तृष्ट सुखम भयम दुःखम प्राण बुद्ध्योर निरीक्षते। भोक प्यास यो कसको हो? प्राणको हो। सुख र भय यो कसको हो? मनको हो। अनि जरा र मृत्यु कसको हो? शरीरको हो। म त यी छवटा उर्मीहरूबाट रहित छु, षड उर्मी रहित हुँ। म कस्तो छु?
एउटा श्लोक भनौँ न। प्राणस्य क्षुत पिपासे द्वे, प्राणस्य क्षुत पिपासे द्वे, मनसो लोभमोहकौ, जरा मृत्यु शरीरस्य षड्उर्मी रहित शिव। प्राणस्य भनेको यो प्राण छ नि, श्वासोश्वास गरेका छौँ नि हामीले, यी पाँचवटा भएर शरीरमा बसेका छन् कि प्राण, अपान, व्यान, समान, उदान। बुझ्नुभयो? कतिवटा भएर बसेका छन्? पाँचवटा भएर। यो प्राण श्वासोश्वास नभइदिने हो भने हाम्रो शरीर अत्यधिक दुर्गन्धमा आउँदछ, गुरु भठा गएर बस्न सकिँदैन, यसरी बस्न सकिँदैन। यो शरीरभित्र रहेको मल हामीले बाहिर निकालेर राखिदिने, सबै झ्याल ढोका बन्द गरिदिने भने त्यो गठा बस्न सकिन्छ? सकिँदैन नि? कि सकिन्छ? अनि के गर्नु पर्यो? झ्याल ढोका खोलिदिने भने हावा यता र उता चल्दछ, अनि त्यहाँ नजिकै बस्न सकिन्छ। बुझ्नुभयो? त्यस्तै प्रकारले हाम्रो भित्र पनि अत्यधिक दुर्गन्धले भरिएको छ। हो, के के हो के के छ अब नभनौँ यहाँ। त्यस्तो हुँदा हुँदै पनि एक आपसमा हामी जोडिएर गुरुको नजिक गएर सत्सङ्ग लाभ गर्न पाएका छौँ। यसमा कसको काम छ? प्राणको काम छ। उसले श्वासोश्वास गरिदिएको छ। हामी सुत्दाखेरि पनि ऊ सुतेको छैन। रातमा टन्न सुत्त तर दिनभरि भजन गर्न भनेर उसले रात दिन हाम्रो सेवा गरिरहेको छ। कसले? प्राणले। के गरेको छ आमा बुवा हो? रात दिन हाम्रो सेवा गरेको छ कि छैन? हामी सुतेका छौँ तर ऊ सुतेको छ? छैन। त्यस्तै प्रकारले अपान वायु छ। अपान वायुले के गर्दछ? शरीरभित्र नराम्रा पदार्थ छन् भने त्यसलाई निकालिदिन्छ धक्का दिएर तलबाट। हो, ऊ पनि रात दिन लागिरहेको छ। उसले पनि भन्दछ त ढुक्क भएर भजन गर्न, तेरो शरीरको रक्षा गर्ने काम मेरो भयो के? कसले भन्दछ? अपानले भन्दछ। त्यस्तै प्रकारले समान वायु हुन्छ, यो नाभिको बिचमा बसेको हुन्छ। हामीले एकैचोटि खान्छौँ 1 किलो, उसले के गर्दछ? जठराग्नि सानो छ, पुरै गएर सबै घोप्टियो भने त जठराग्नि निप्छ होइन र? अनि उसले हावाको बेग बनाएर रोकेको हुन्छ। जति जठराग्निले माग्छ त्यति समान रूपले दिन्छ। हामीले चरु हवन गरेको झैँ एकैचोटि सबै चरु हवन गरिदिने, आगो निप्छ कि निप्दैन? अनि जति जति अग्निले मागेको हुन्छ त्यति त्यति हामीले स्वाहा गर्दछौँ। धेरै अग्निको रापको छ भने धेरैजनाले ठुलो आहुति दिन्छौँ, थोरै छ भने थोरैजनाले साना आहुति दिन्छौँ। त्यस्तै प्रकारले समान रूपले दिने भएको हुनाले त्यसलाई समान भन्दछन्। त्यो पनि रात दिन जागेको छ कि छैन? अनि एउटा उदान वायु छ। उदान वायु भनेको के गर्दछ भने तपाईँलाई को खाएका पदार्थहरूलाई तलबाट जान मानेनन् भने माथिबाट निकालेर फालिदिन्छ, उल्टी आदि गराइदिन्छ। अनि एउटा व्यान वायु छ। त्यो व्यान वायु के गर्दछ भने हाम्रा 72 करोड 72 लाख 10,201 वटा नाडी छन्। कतिवटा छन्? 72 करोड 72 लाख 10,201। ती सबै नाडीहरूमा छिटो छिटो दुकुर्दछ। यदि नाडीमा दुकुरेन भने यो नाडी यसरी चिप्किन्छ नि, बाइपास सर्जरी गर्नुपर्छ क्या। उसले भनेको छ म रात दिन दुकुरेको छु, तँ किन दुकुरेको छस्, त ढुक्क बसेर भजन गर्न। यसरी यी पाँचवटा प्राणहरूले हाम्रो रक्षा गरेका छन् कि छैन? छन्। यति गरेर तिमीले परमात्माको भजन गर न, भजन गर न भनेर यिनी सबले आग्रह गरेका छन्। यो आग्रहलाई बुझेर जसले भजन गरेको छ त्यसको हृदयमा गएर बस्नुहोस्। कसको आग्रहले? यत्र पाँचवटा प्राणको महत्तालाई बुझेर जसले भगवान श्रीरामको भजन गरेको छ तिनको हृदयमा गएर बस्नुहोस्, हैन? जसले शरीरको सुन्दरता सजाउनलाई बसेको छ त्यसको हृदयमा नबस्नु होला अरे। जसले म राम्रो छु, अझै राम्रो हुनु पर्यो भने एन्टिङ पेन्टिङ गरेर हिँडेको छ त्यसको हृदयमा त पटक्कै नबस्नु होला अरे। जसले ऐना मात्रै हेरेको छ, छाला मात्रै हेरेको छ, त्यो व्यक्ति त अन्तिममा चमार भएर जन्मिन्छ अरे। के भएर जन्मिन्छ? त्यो छाला हेर्ने काम कसको हो? चमारको, होइन? रात दिन जसले ऐना मात्रै हेरेको छ, आफ्नो छालालाई मात्रै हेरेको छ, त्यो व्यक्ति चमार हुनको लागि तयार भए हुन्छ।
त्यही भएर त्यस्ताको हृदयमा नबस्नुहोस्। शरीरमा सुन्दरता, शरीरको सुन्दरताले हुँदैन, परमात्मा भज्नलाई शरीर पाएको जस्तो शरीर भए पनि हुन्छ भनेर जसले बुझेको छ कि शरीरको सुन्दरतामा मस्त छैन। भारतमा पहिला पहिला मुसलमानले शासन गर्दथे कि, एउटा मुसलमानले शासन गरिरहेका थिए। उनी घुम्दै गाउँमा गएका थिए। गाउँमा पानी भर्दै गरेकी एउटी युवतीलाई देखे। युवतीलाई देखेपछि राजमहलमा 2500 श्रीमती राखेर बसेका थिए, एकजना दुईजना होइन, जसलाई राम्रो देख्थे उनलाई विवाह गर्न पुगिहाल्दथे। केही राजा त्यस्तै शासन थियो त्यो बेला। उनले गाउँ बुवालाई सूचना पठाइदिए, तिनी युवतीलाई तयारी गरेर राख, म डोली लिएर आउँदैछु। पिताजी दुखी हुनुभयो, मेरो ब्राह्मणकी छोरी, म वेद पढ्ने ब्राह्मण, त्यो मुसलमान कसरी दिने होला? दिन रात दुखी हुनुभएको छ, केही पनि बोल्नु भएको छैन। छोरीले भन्दछिन्, बुवा आजभोलि के भएको छ, किन दुखी हुनुहुन्छ हजुर भन्दा उनले भन्दछिन्, बुवाले भन्नुहुन्छ केही भएको छैन। धेरै दिनसम्म टार्नुभयो। अनि एक दिन छोरीले अत्यधिक आग्रह गरिन्, तपाईँको आँखामा आँसु देख्दछु, खाँदा पनि ठिकसित खानुभएको छैन, के भयो बुवा भन्नुहोस् न। अनि बुवाले भन्नुहुन्छ यस्तो यस्तो छ, केही दिनपछि त्यो राजा तिमीलाई वरण गर्नको लागि आउँदैछ, लिन आउँदैछ, मैले कसरी दिउँ तिमीलाई त्यो यवनलाई भनेर म दुखी भएको छु भन्दा छोरीले भन्दा यति सानो कुरामा तपाईँ दुखी मान्नुभएको छ, मलाई छोडिदिनुहोस्, मलाई बिहा गरेर लाँदैन त्यसले, यस्तो सानो कुरामा दुःख मान्ने हो, पहिले भनेका हुन्थेन भनेर उनले एउटा जमल कट भन्ने हुन्छ कि कुनै चिज हुन्छ, त्यो खाएपछि बाहिर गएको गइ गर्नुपर्छ। अनि गएको गइ गरिने एउटा घैँटामा थुपारेर राखेकी थिइन् कि मल। अनि राजाले डोली लिएर आयो विवाह गर्नलाई, होइन। तिनको रूप सुधामा आत्तिएको थियो। अनि हेर्छु भन्दाखेरि त तिनी त होइन, सबै मुखैभरि दागै दाग छ, होइन, च्याउरो परेको मुख छ, यो होइनन्, म त सुन्दर स्त्रीसित विवाह गर्न आएको। अनि तिनले भन्दछिन्, यदि मेरो सुन्दरतासित विवाह गर्ने हो भने त्यो घैँटामा छ, मेरो सुन्दरता कहाँ छ? घैँटामा छ, त्योसित विवाह गर भनेपछि म यिनसित विवाह गर्दिनँ भनेर भन्न खोजेको। हाम्रो सुन्दरता भनेको त त्यही त हो नि, हो। त्यो सुन्दरता हेरेर कोही मक्ख परेर बसेको छ भने, हैन, छायाम पश्यति कायस्थ, शरीरको छाया हेरेर बसेको छ। रायो गर्वेण मुह्यति, सम्पत्तिमा मस्त भएर मातिएको छ, तर परमात्माको मायालाई जानेको हुँदैन। हे भगवान, त्यस्ताको हृदयमा नबस्नुहोला जसले यी शरीरका आदिका सुन्दरतालाई छोडेर हजुरको भजन गर्नलाई लागि परेको छ, त्यस्ताको हृदयमा बस्दिनु होला। संसार धर्म निर्मुक्तस्तस्य ते मानसं गृहं भनेर यहाँ पश्यन्ति ये सर्वगुहाशयस्थं त्वां चिद्घनं सत्यमनन्तमेकम् अलेपकं सर्वगतं वरेण्यं तेषां हृदब्जे सहसीतया वस। पश्यन्ति ये सर्वगुहाशयस्थं, सम्पूर्ण व्यक्तिमा जसले भगवान हजुरलाई देखेका छन्, त्वाम चिद्घनम, हजुर चिद्घन हुनुहुन्छ, सत्य हुनुहुन्छ, अनन्त हुनुहुन्छ, तर पनि एक हुनुहुन्छ। परमात्मा राम कस्तो हुनुहुन्छ? अनन्त पनि हुनुहुन्छ, एक पनि हुनुहुन्छ। अनेजत एकम मनसः जबियो नैनत देवा आफ्नोवन पूर्वमर्षत तद्धावतोन्यान अत्यति तिष्ठत तस्मिन् अपो मातरिस्वा ददाति। अनेजत, उही हल्लिन्छ पनि हल्लिँदैन पनि, एक छ अनेक पनि छ। बसी बसी दुखरेका व्यक्तिहरूलाई जिद्द छ, यस्तो परमात्मालाई जसले जानेको छ। अब यो त बुझ्नुपर्छ, ईशावास्य उपनिषदका चिन्तन वहीँ गरौँला। अलेपक हुनुहुन्छ हजुर, सर्वगत हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ भनेर जसले परमात्मालाई जानेको छ त्यस्ताको हृदयमा गएर बस्नुहोस्। निरन्तर अभ्यास दृढीकृतात्मनाम, अभ्यास गरेको छ परमात्मामा मन लगाउने हो, निरन्तर अभ्यास गरेको छ कि सत्व दीर्घकाल नैरन्तर्य सत्कारा सेवितो दृढ भूमि बनाएको छ, निरन्तर साधना गरेको गरेछ।
अर्जुनले भन्दछन् नि, भगवान हजुरले मन परमात्मामा लगाउने भन्नुहुन्छ, परमात्मा मन लाग्दै लाग्दैन, विषयमा दुकुरेको दुकुरै गर्दछ। चञ्चलमी मन कृष्ण प्रमाथि बलवद्दृढम तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। कसले भन्दछन्? अर्जुनले। अनि भगवान भन्नुहुन्छ असंशयम महाबाहो, ठिक कुरा भनेको कान्छा तिमीले आज। मन अत्यधिक चञ्चल छ, तर अभ्यासेन त कौन्तेय वैराग्येण च गृह्यते। अभ्यास र वैराग्य भयो भने, संसार यो नाशवान छ भन्ने बुझेको छ भने, अनि परमात्मा मन लगाउने प्रयास गरेको छ भने, निरन्तर प्रयास गरिरहेको छ भने त्यहाँ दृढ भूमि बन्छ, अर्थात् परमात्मातिर मन लागिराख्दछ। पहिला पहिला विषयतिर मन जान्थेन, विषयको दिन रात चिन्तन गर्दा गर्दै हामीले के गर्दछौँ, विषयतिर मन लान्छौँ। त्यस्तै प्रकारले रात दिन परमात्मातिर मन फर्काएको फर्काई लगेको लगी गऱ्यौँ भने अनि त्यही परमात्मामा मन रमाउन थाल्दछ। त्यस्ता व्यक्तिको हृदयमा गएर बस्नुहोला। अब त्वत्पाद सेवा परिनिष्ठितानाम, संसारमा भ्रमर झैँ यता र उता घुमिरहेको मनलाई जसले मधुप बनाएको छ अरे। एउटा भँवरो हुन्छ नि, भँवरो, त्यसको दुईटा नाम हुन्छ क्या। एउटा यता र उता घुमिरहेको बेला त्यसलाई भ्रमर भन्दछन्, अनि कुनै रसपान गर्नको लागि बस्यो भने तल्लीन भएर बस्दछ, कहीँ जाँदैन, त्यो बेला त्यसलाई मधुप भन्दछन्। के भन्दा रहेछन् पहिला, मेरो मन पनि भ्रमर भएको छ, यता र उता घुमेको थियो, त्यो मनलाई जसले मधुप बनाएको छ, मतलब परमात्माको चरणभन्दा अन्यत्र कहीँ त्यसले स्थान पाएको छैन, परमात्माको चरणमा शरण ग्रहण गरेको छ भने त्यस्तो मन जसले बनाएको छ त्यसको हृदयमा गएर बस्नुहोस्। अब यहाँ लामो चिन्तन छ, म लामो चिन्तन गर्न सकिनँ। अगाडि वाल्मीकिजी भन्नुहुन्छ, हे भगवान, हजुरको नाममा सङ्कीर्तनको यति ठुलो महत्ता छ, यति ठुलो महत्ता छ, मैले अनुभव गरेको छु। हजुरको नाम सङ्कीर्तन गर्ने हो भने, नामस्मरण गर्ने हो भने कुन पदवी प्राप्त हुन्छ, कति आनन्द आउँदो रहेछ, त्यो कुरालाई मैले अनुभव गरेको छु भनेर यहाँ कहानी सुनाउँदै हुनुहुन्छ कि। रामत्वं नाम महिमा वर्ण्यते केन वा कथम, कसले पो हजुरको नामको महिमाको वर्णन गर्न सक्छ र? यत् प्रभावाद अहम रामः ब्रह्मर्षित्वम अवाप्तवान। हे राम, जसको प्रभावले गर्दा, हजुरको नामको प्रभावले गर्दा म ब्रह्मर्षि बनेको छु। हो, हेर्नु, आफ्नो दृष्टान्त दिँदै हुनुहुन्छ कि व्यक्तिले अत्यधिक आफ्नै मानेर सम्झाउन थाल्यो भने आफ्नो दृष्टान्त दिन्छ कि। भागवतमा हजुरले देख्नुभएको छ नि, हे व्यासजी, 17 17 पुराण लेखिसक्नुभयो, तपाईँको मन चित्त शान्त भएको छैन भने भगवानको गुणानुवाद गर्ने भागवत लेख्नुहोस्, तपाईँको चित्त शान्त हुन्छ। किनकि भगवानको गुणानुवाद गर्ने हो भने चित्त शान्त हुन्छ। मलाई हेर्नु, म पूर्वजन्मको रामदास थिएँ, दासी पुत्र थिएँ, भगवानको नामस्मरण गर्नको कारण आज अव्याहत गति प्राप्त गरेको छु, अथवा ब्रह्माजीको मानसपुत्र भएर हिँड्न पाएको छु, मलाई हेर्नुहोस् भनेर आफ्नो दृष्टान्त दिनुभएको छ। भगवान् श्रीकृष्णले गीतामा पनि भन्नुहुन्छ, हे अर्जुन, के चाहिएर मात्रै कर्म गर्ने होइन, के नचाहिएर मात्रै कर्म गर्ने होइन, के नचाहिए पनि ठिक छ, तिमीले राज्य भोग चाहिएको छैन भनेका छौ, तर नचाहिए पनि आफ्नो ड्युटी निभाउनु पर्दछ, मलाई हेर न भन्नुभएको छ, हैन? मलाई हेर, मलाई मेरो दृष्टान्त बुझ। नानवाप्तम अवाप्तव्यम वर्त एव च कर्मणि, मैले नपाएको पदार्थ कुनै छ र, मैले पाउनुपर्ने कुनै छ र, तर पनि रात दिन कर्ममा लागिरहेको छु, मलाई किन हेर्दैनौ भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, आफ्नो दृष्टान्त दिनुहुन्छ। त्यस्तै प्रकारले यहाँ वाल्मीकिजी महर्षि भन्नुहुन्छ, मलाई हेर्नुहोस् न, म हिजो रत्नाकर नामको डाकु थिएँ, अहम पुरा किरातेषु, किरातहरूको बीचमा उत्पन्न भएको थिएँ। जन्म मात्र द्विज, मतलब जन्म चाहिँ मेरो ब्राह्मणको घरमा भएको थियो, तर सङ्गत मेरो किरातहरूसित भएको थियो, नीच व्यक्तिहरूसित भएको थियो। शूद्राचार रत सदा, मैले आचरण सधैँ निम्न कोटिको गरिरहेको थिएँ। शूद्रायाम बहव पुत्र, शूद्रसित विवाह गरेर होइन, त्यसै मेरो इन्द्रिय वशमा राख्न नसकेको हुनाले शूद्रबाट धेरै पुत्रहरू पनि उत्पन्न गरेको थिएँ मैले। अब तिनलाई भरण पोषणको लागि चोरी गर्न थालेको थिएँ। ततः चौरश्च सङ्गम्य चौरोहम अभवम पुरा, चोरहरूको सङ्गत गरेर म पनि चोर बनेको थिएँ। हेर्नुहोस्, जस्तो सङ्गत गरियो त्यस्तै बनिन्छ। त्यही भएर भगवान् भन्नुहुन्छ नि, सङ्गात सञ्जायते काम, कामात क्रोधो विजायते। धनुर्बाण धरो नित्यम, मेरो नाम त रत्नाकर थियो, तर कसैले मलाई यमराज भन्यो भने राम्रो लाग्दथ्यो, को यमराज आयो भन्यो भने राम्रो लाग्दथ्यो। मैले एउटा जङ्गलमा बस्दथेँ, चोरी गर्दथेँ, यति ठुलो चोर थिएँ, त्यो देशका राजा पनि डराउँदथे। उनले सबैलाई घोषणा गरिदिएका थिए, त्यो चोरलाई हामीले जित्न सकेका छैनौँ, त्यो जङ्गलबाट कोही पनि नजाओ भनेर। जानेका मान्छे त्यो बाटो आउँथेनन्, नजानेका व्यक्तिहरू आउँथे, अनि मैले पुरै लुट्दथेँ तिनीहरूलाई। यो मात्रै मेरो काम थियो, अरू केही थिएन। त्यही बाटोबाट एक दिन सप्त ऋषिहरू आए। एकदा मुनयः सप्त दृष्टा महति कानने, ठुलो जङ्गल बिचमा म बसेको थिएँ। त्यही जङ्गलमा मैले सातवटा ऋषिहरूलाई देखेँ। अत्यधिक थिए, तेजस्वी थिए, चम्किला थिए, उज्याला थिए ऋषिहरू। तिनीहरूसित रहेको कमण्डलु वस्त्रहरू लुट्नको लागि म अगाडि बढेँ। तिष्ठ तिष्ठेति अब्रवम, मैले हे बस तिमीहरू, नजाऊ अगाडि, अगाडि गयो भने मेरो धनुषमा बाण छ, म मारिदिन्छु तिमीहरूलाई भनेर मैले चित्कार गर्न थालेको थिएँ। मैले त्यस्तो भनेपछि उनीहरूले मलाई भने, हे द्विजाधम, मानव जस्तो ब्राह्मण जस्तो देखिन्छ, यस्तो नीच कर्म गर्ने त द्विजमा अधम होस्, किन रोकी भने हामीलाई भनेर सप्त ऋषिहरूले मलाई जवाब दिनुभएको थियो। अनि म नजिकै पुगेँ, नजिकै पुगेर सबै चिज मैले लुट्न थालेको थिएँ। अनि ऋषिहरूले भने, अरे यो सामान्य शरीर चलाउनको लागि तैँले यसरी लुट्दछस् हामीलाई, हैन? के किम कन्दरेभ्य प्रलयमुपगता, के कन्दराहरू रहेनन् अब, गुफाहरू छैनन् बस्नको लागि? के वृक्षहरूले फल दिन छोडे? के झरनाहरू झर्न छोडे, पानी पिउन पाइनस् र? बुट्टाहरूले बोक्रा दिन छोडे, तैँले कपडा लगाउन पाइनस् र? जब बुट्टाका बोक्रा छन्, बुट्टाका फल छन्, झरनाबाट झरेको जल छ, बस्नको लागि आराम गुफाहरू छन्, त्यस्तामा बसेर साधना गर्न छोडेर तैँले किन लुट्दैछस् भन्दा रत्नाकरले भन्दछ, पुत्र दारादय सन्ति बहवो मे बुभुक्षिता। म त एनेकिन प्रकारले पालिन्थेँ होला, तर मेरा छोरा छोरीहरू धेरै छन्, तिनीहरूको पनि पालन पोषण मैले नै गर्नुपर्दछ। मैले चोरिनँ भने कसरी पालन पोषण गर्छु र? तसर्थ दिनुहोस् तपाईँका सामग्रीहरू। ऋषिहरूले चिन्तन गर्नुभयो, हे रत्नाकर, ठिक छ, हामी यी सबै सामग्री तिमीलाई दिन तयार छौँ, तर तिमीले घरमा गएर आफ्नो परिवारसित सोधेर आऊ। तिमीले यदि पाप कर्म त गरेका छौ, पापको भागीदारी उनी बन्छन् कि बन्दैनन्, हैन? पापको हिस्सामा उनी भागीदारी बन्छन् कि बन्दैनन् भन्दा रत्नाकरले भन्दछ, यही बहानाले हजुर भाग्न थाल्नु भएको छ। होइन, हामी यहीँ बस्दछौँ, वचन दिन्छौँ तिमीलाई। यो यो मया प्रतिदिनं क्रियते पाप सञ्चय यूयं तद् भागिनो किंवा नेति वेति पृथक पृथक। वयं थास्यामये यावत् तावत् गमिष्यसि निश्चय, आगमिष्यसि निश्चय। तिमी जहिलेसम्म आउन्न त्यो बेलासम्म हामी यहीँ बस्दछौँ। यहाँ त त्यो प्रसङ्ग छैन, अरू अरू प्रसङ्गमा हेर्ने हो भने रत्नाकरलाई विश्वास नभएर त्यहीँ बुट्टामा बाँधेर गएको छ कि क्यारेको छ, बाँधेर गएको छ। तर यहाँ चाहिँ वचनले विश्वास गरेको छ र ठिक छ म सोधेर आउँछु, तर यहीँ बस्नुपर्दछ, तपाईँहरू जान पाउनुहुन्न भनेर ऊ घरमा सोध्नको लागि गयो। सबैलाई सोध्यो, गएर श्रीमतीलाई सोध्दछ, हेर मैले कमाएर ल्याएको छु, यसरी पाप कर्म गरेको छु, त्यो पापको तिमी भागीदारी बन्छौ कि बन्दिनौ भन्दा श्रीमतीले भन्दछिन्, पतिको सेवा गर्ने, घरको सेवा गर्ने मेरो काम हो, कमाएर ल्याउने हजुरको काम हो, हो, मैले घरको राम्रोसित काम गरिरहेको छु, त्यही भएर हजुरले कहाँबाट ल्याउनु भएको छ त्योसित मलाई मतलब छैन, म त पापको भागदारी बन्दिनँ। कसले भन्दिन्? म त ओहो केही भएन, श्रीमतीले मानिनन्, छोराले त मान्लान्, छोरालाई गएर सोधे, छोराले नि भने हामी त साना छौँ, पाल्ने काम तपाईँको हो, त्यही भएर पापको भागीदारी त हामी बन्दैनौँ। छोरीलाई सोधे, छोरीले नि त्यही। बालाई गएर सोधे, बाले भने हामी त बुढा भयौँ, अब पाल्ने काम तेरो हो, तँलाई हामीले पालेका थियौँ सानामा, हामी त पापको भयौँ। सबैले केही न केही भन्दै पापको भागीदार बन्नबाट टाढा रहे, हामी बन्दैनौँ, हामी बन्दैनौँ भनेपछि उसले बुझ्यो, नबारे पत्यु कामाय पतिप्रियो भवति, आत्मनस्तु कामाय पतिप्रियो भवति। हैन, कसैले दुःख पर्यो भने मलाई कसैले साथ दिनेवाला रहेनछ। जब तक लाउँछ धनको धारो तब तक हुन्छ सबको प्यारो, यावत वित्तो पार्जन सक्त तावन निज परिवारो रक्त, पश्चात जीवति जर्जर देहे वार्तां पृच्छति कोपि न गेहे, भज नारायण भज नारायण भज नारायण सज्जन। हैन, कसैले सोध्दो रहेनछ, म अप्ठ्यारा पऱ्यो भने कसैले साथ दिन्नन् भन्ने बुझेर हो चित्कार गर्दै रुँदै चिल्लाउँदै ऋषिहरूको पासमा पुगेर शरण गर्दै तत्श्रुत्वा जात निर्वेद, त्यो सुनेपछि उसलाई वैराग्य उत्पन्न भयो। विचार्य पुनरागमम मुनयो यत्र तिष्ठन्ति करुणा पूर्ण मानसा मुनिनाम दर्शनादेव। अब वैराग्य हृदयमा आएको थियो, अब मुनिहरूको दर्शन हुने बित्तिकै मेरो हृदय शुद्ध भयो। पहिला मेरो हृदयमा वैराग्य थिएन, मुनिहरूलाई मैले चोर फटाहरू देखेको थिएँ, त्यही भएको हुनाले मेरो हृदय शुद्ध भएको थिएन। तर अहिले मैले मुनिहरूलाई राम्रो देखेको हुनाले मुनिहरूको सङ्ग प्राप्त गर्ने बित्तिकै मेरो हृदय शुद्ध भयो। अनि धनुरादिन परित्यज्य, मैले एउटा कुनामा फ्यालिदिएँ धनु आदि। दण्डवत पतित अहम, जसरी लौरो खस्दछ त्यस्तै प्रकारले म ऋषिहरूको चरणमा पल्टिएँ। रक्षध्वं मां मुनिश्रेष्ठ गच्छन्तं निरयार्णवम, म नरकरूपी समुद्रमा जाँदैछु, मलाई बचाइदिनुहोस्। इत्यग्रे पतितं दृष्ट्वा माम उचुर मुनिसत्तमा, मुनिश्रेष्ठहरूले अगाडि झुकेको शरणागत मलाई देखेपछि उत्तिष्ठ तिष्ठ भद्रम ते सफल सत्समागम, सत्सङ्गले एउटा दिव्य फल प्राप्त दिन्छ, त्यो फल तिमीले पाएका छौ, अब तिमी आत्तिनु पर्दैन, उठ उठ भनेर उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, उठ अब ब्रह्मलाई प्राप्त गर, नसुत अब। मोह निशा सब सुवनहारा, हैन, देखै स्वप्न अनेक प्रकारा, जानिए तबै जीव जग जागा। जब आफूमा दोष देख्न थाल्दछ, आफ्नो शरणागति परमात्मातिर लिन्छ, बल्ल त्यो जीव जागेको मानिन्छ, नत्र जागेको मानिँदैन कि। त्यही भएको हुनाले तिमी जाग्यौ, अब उठ, ब्रह्मलाई प्राप्त गर्नको लागि हिँड। महावैष्ट विद्वान तव नास्त्य पाय संसार सिन्धो तरणेस्त्युपाय येनैव याता यतयस्य पारम तम एव मार्गम तव निर्दिशामि। अब आत्तिनु पर्दैन, महाभैष्ट, अब न चित्कार नगर, तिमी विद्वान भयौ, किनकि तिमीले आफ्नो कर्तव्य पुरा गर्यौ। ऋषि महर्षिको शरणमा जानुपर्ने थियो, जुन भावले जानुपर्ने थियो त्यो भावले गयौ, अब तिम्रो काम पुरा भयो, अब जति पनि काम हो मेरो हो, म अब तिमीलाई उद्धार गर्दछु, तिमीहरू नआत्तिय भनेर ऋषि महर्षिले भन्न त भन्नुभयो, तर भनेपछि के विचार गर्न थाल्नुभयो, यो त अत्यधिक अधम छ, यसलाई कसरी किन तार्ने र? यहाँ पनि उपेक्ष एव सद्वृत्तै तथापि शरणं गत, यो उपेक्षा गर्न लायक थियो, छोडिदिन लायक थियो, मरे मर्थ्यो, नरकमा गए जान्थ्यो। रक्षणीय प्रयत्नेन मोक्ष मार्गोपदेश त, तर पनि हामीहरूले यसलाई रक्षा गर्नुपर्दछ, मोक्षको मार्गको उपदेश दिनुपर्दछ भनेर ऋषि महर्षिहरूले मोक्ष मार्गको उपदेश दिनको लागि उसलाई राम नाम जपाउने तयारी गर्नुभयो। इत्युक्त्वा रामते नाम, राम भन, राम जप्ने गर, राम भन भन्नुहुन्छ, उसले राम भन्नै सक्दैन, गर्छ। अरे राम भन्न भन्नै सक्दैन, यति धेरै पाप गरेको थियो, उसको मुखबाट राम पनि आउँदैन क्या।
हजुरहरूले भन्नुहोस् त जय श्री राम उच्चारण भएको छ भनेपछि हामीले भजन गर्न सक्ने रहेछ। फेरि एकचोटि भन्नुहोस् त जय श्री राम भन्नेको छ नि। राम भन्नुपर्छ, राम भन्दाखेरि जिउरो थर्र हल्लिनुपर्छ, लाम होइन। यदि जिउरो नहल्लाइकन जिउरो कम्पन नबनाइकन भन्नुभयो भने त लाम हुन्छ है। तर भगवान्ले फल दिनुहुन्छ भिन्दै कुरो। शुद्ध भन्ने भने जिउरो थर्र हल्लिनु, राम भन्नुहोस् त, राम भन्नेको छ नि। त्यसो भने हामी त्यति धेरै पापी रहेनछौँ। उसले त राम भन्नै सकेको छैन, अब के गर्ने होला? ऋषि महर्षिहरूले भन्नुभयो हामीले वचन दियौँ यसलाई तार्दछौँ भनेर। अब यस्तो पापीलाई तार्ने एउटा मात्रै उपाय छ, रामको नाम। तर रामको नाम भन्नै जान्दैन, अब के गर्ने होला? अरू सबै बोल्छ क्या, कुरा गर्दाखेरि राम्रोसित बोल्छ, अरू सबै चिज भन्न सक्दछ, राम भन्ने बेला त गर्छ, भन्नै जान्दैन, उच्चारणै हुँदैन। अब मर्यो, अब कसरी उद्धार गर्ने होला? ऋषि महर्षिहरूले बसेर चिन्तन गर्नुभयो अनि भन्नुहुन्छ व्यत्यस्ताक्षर पूर्वकम, उल्टो बनाएर भनिदिनु भयो कि मरा मरा भन्दा उसले भन्छ मरा मरा त मैले धेरै भनेको, मारो मारो मैले त धेरै भनेको, त्यही भएर के भन्न त जानेको छु, मरा मरा भन्न त जानेको छु। ए मरा भन्न जानेको छस्? त्यसो भने मरा मरा जप्ने गर, होइन? मरा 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 भन्दाखेरि त राम राम हुन्छ नि, अगाडिको मलाई छोडिदिन्छ, राम राम सुरु भइहाल्यो होइन? उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना, होइन? भगवान रामको शुद्ध राम जप्न नसकेर उल्टो नाम जपेर पनि ए रत्नाकर के भए ब्रह्म समान वाल्मीकि ऋषि बने भनेर सन्तहरूले पनि चिन्तन गरेका छन्। तसर्थ यसरी उल्टो नाम दिएर हेर, जहिलेसम्म हामी फर्किएर आउँदैनौँ त्यो दिनसम्म यहीँ बसेर भजन गर। आगच्छाम पुनर्यावत तावत उक्तम सदा जप। यो जप गर है। जप गर्यो भने सम्पूर्ण पाप ताप नष्ट हुन्छ। जपेन पापम समेत अशेषम यत्तत् कृतम जन्म परम्परासु। यो जन्म मात्रै होइन कि पूर्व पूर्व जन्ममा गरेका पापहरू पनि छन् भने जप गर्नु भने नष्ट हुन्छ अरे। जपेन पापम समेत अशेषम यत्तत् कृतम जन्म परम्परासु जपेन भोगान जयते च मृत्युम जपेन सिद्धिम लभते च मुक्तिम। जपद्वारा नै दिव्य भोगहरू भोग्न पाइन्छ। जप गरिराखेका छौँ भने मृत्युले पनि लिएर जान सक्दैन, अनि जप गरिरहेका छौँ भने सिद्धि प्राप्त हुन्छ, अनि जप गरिरहेका छौँ भने मुक्ति प्राप्त हुन्छ भनेर जपको यति ठुलो महिमाको गान गरिएको छ हो। तसर्थ जप गर, तिमीले यहीँ बस्छ, हलचल नभइकन स्थिर आसन बनाएर, रिटको हड्डी सिधा बनाएर, यताउता कहीँ नगइकन थुपुक्क बस, यहीँ भजन गर भनेर ऋषि महर्षिहरूले एउटा बुटोको मुनि यहीँ बसेर भजन गर, जहिलेसम्म हामी आउँदैनौँ त्यो दिनसम्म भजन गरेर बस भनेर जानुभयो। अहम यथोपदिष्टम तै तथा अकर्वम अन्जसा, म तुरुन्त जपको लागि बसेँ। जपन एकाग्र मनसा, किनकि घरबाट म विरक्त भइसकेको थिएँ, घरले मेरो मनलाई पटक्कै तानेन हो। स्त्री पुत्रहरूको व्यवहार देखेर मेरो मन घरबाट मोडिसकेको थियो। अब कहीँ न कहीँ लगाउनु थियो मनलाई, परमात्माको चरणमा लगाएँ र जप गरिराखेँ। रात दिन जप गर्दा गर्दै यस्तो भयो, धमिराले पोलो उठाउन थालेछ कि म जप गरिरहेको छु, मेरो माथि के भएको छ, धमिराको त के भन्छन्, बल्मिक भन्छन् हामीले चाहिँ हो, बल्मिक बनाएको थियो। धेरै युग सहस्रान्ते, धेरै समयसम्म मैले भजन गरिराखेपछि बल्मिक बनिसकेको रहेछ। मलाई त्यो पनि होसमा रहेन, बाहिर मन पिटिक्कै गएको थिएन, गएका भए पो धमिरो हिँडेको थाहा पाइने होइन, मन कहीँ गएकै छैन, कसरी थाहा पाइने। एउटी युवती आफ्नो प्रेमीलाई भेट्नको लागि दुगुरिन् कि उसले म यहाँ हुन्छु भेट्न आइजा भनेर बोलाएको थियो, भेट्न भनेर दुगुरिन्। दुगुर्दाखेरि एउटा राजा, मुसलमान राजाले दिनमा एउटा चेद्दर बिछाएर भगवानको नमाज पढिरहेका थिए। अनि तिनलाई होसै भएन कि त्यही कपडामा कुल्चिछन् र अगाडि दुकुर्दै गए। प्रेमीसित भेटिन्। भेटेपछि राजाले देख्यो, म राजा जस्तो व्यक्तिको कपडामा कुल्चेर यो केटी दुकुरेकी यसलाई मार्नु पर्यो, यसलाई दण्ड दिनु पर्यो भनेर राजा घोडामा चढेर दुकुर्यो समात्न भनेर। उनी प्रेमीसित भेटेर फर्किसकेकी रहेछन् तब त। अनि राजाले ओर्लेर भन्दछ ती केटीलाई, है तैँले मेरो कपडामा किन कुल्चिस् भन्दा उनले भन्छ, मैले कहाँ कुल्चेँ, कुल्चेको थिएँ, कहाँ कुल्चेँ, मैले कुल्चेको थिएँ। म आफ्नो प्रेमीलाई भेट्नको लागि एकटक भएर हिँडिरहेको थिएँ, मैले कुल्चेको थाहा नै पाइनँ भन्दा राजाले भन्दछन्, मैले नमाज पढिरहेको थिएँ, परमात्मालाई ध्यान गरिरहेको थिएँ, त्यो बेलामा तैँले कपडा कुल्चेर हिँड्दै दुकुरी के होस् भन्दा स्त्रीले भन्दछन्, म एउटा सामान्य पद केटोलाई भेट्न जाँदा त मैले केही थाहा पाइनँ हो भने तिमीले त परमात्माको भजन गर्दाखेरि कपडा कुल्चेको थाहा पायौ? राज्य नै रह्यो पढ पढ कुरान बाब्रो भयो, पागल भएका छौ। कुरान पढ्दा पढ्दै कुरान पढ्दै थियो, भगवानको भजन गरिरहेका थियो, कपडा कुल्चेको तिमीले थाहा पायौ? कस्तो तिमीले भजन गरेका छौ, कस्तो प्रेम हो तिम्रो? म एउटा सामान्य स्त्री एउटा केटोसित भेट्न जाँदा त मैले केही थाहा पाइनँ भने तिमीले कहाँबाट, तिमीले कस्तो कुरान पढेका थियौ, कस्तो भजन गरेका थियौ भनेर उसले त गाली गरिन्। राजालाई लाग्यो, ओहो, एउटी सामान्य युवती सामान्य केटोसित भेट्न जाँदा त उनलाई कुनै होस छैन भने मैले परमात्माको भजन गर्न बसेको छु, मलाई सबै होस छ भने मेरो भजन कहाँ भयो? है, वाल्मीकिलाई पनि केही थाहा भएन, धमेरो हिँडेको पनि थाहा पाएन, वाल्मीकि उठेको पनि थाहा भएन, केही भएन। नभएपछि धेरै वर्षपछि ती ऋषिहरू फेरि फर्केर आउनुभयो। आएर मलाई भन्नुहुन्छ, ततो ऋषय पुनरागमन माम उचुर निष्क्रमस्व, मतलब निक्लिया ए वाल्मीकि, ए रत्नाकर निक्लिया भनेर मलाई भनेपछि म त्यहाँबाट निक्लिएको थिएँ। मेरो दिव्य रूप देखेपछि तपको बलले अनि उहाँहरूले तिमी आज वाल्मीकिबाट उत्पन्न भएका हौ, त्यही भएर तिम्रो नाम वाल्मीकि। केबाट उत्पन्न भएका हौ? तिमी अर्कै भयो, अब रत्नाकर रहेनौ तिमी। अब जसरी अँध्यारोलाई चिरेर सूर्य निक्लिन्छ त्यस्तै प्रकारले वाल्मीकिलाई चिरेर को निक्लिएका थिए? रत्नाकर निक्लिएका थिए, वाल्मीकि भएर निक्लिएका थिए। वाल्मीकात् सम्भवो यसमा द्वितीयम जन्म ते भवत्, तिम्रो दोस्रो जन्म भयो है अब। इत्युक्त्वा ते ययुर दिव्य लोकम लघुत्तम, त्यही भएको हुनाले हजुरको नामको भजन गर्नाले म आज वाल्मीकि बनेको छु। यति ठुलो छ हजुरको नाम, हैन। अहम ते राम नाम नश्च प्रभावात ईदृशो अहम, म हजुरकै नाम जपेर आज वाल्मीकि बनेको। हे राम, आज हजुरको दर्शन गरेर म मुक्त भएँ। ठिक छ, हजुरले मलाई कहीँ बस्ने ठाउँ सोध्नु भएको छ, अब म ठाउँ देखाउँछु, ल हिँड्नुहोस्। हैन, कति मिठो छ यो उपदेश, एकदमै मिठो छ कि आमा। पहिलो उपदेश पहिलोचोटि कहाँ भन्नुभयो? ज्ञानीको दृष्टिले भन्नुभयो, होइन? दोस्रो भक्तिको दृष्टिले, अब कर्मीको दृष्टिले भन्दै हुनुहुन्छ। पर्वत र गङ्गाको बिचमा एउटा चित्रकूट भन्ने पर्वत छ, त्यसमा यहाँ बस्न लायक छ, हैन। देदीप्यमान फलहरू फल्ने ठाउँ छ, झरनाहरू छन्, पानी छ। सबभन्दा पानीको आवश्यकता हुन्छ कि। राष्ट्रसन्त स्वामी परमानन्द सरस्वती महाराज साधना गर्नको लागि जङ्गलका गुफा गुफामा खोज्दै हुनुहुन्थ्यो, तर सबभन्दा धेरै चिज के चाहिन्थ्यो भने पानी चाहिन्थ्यो। दिबुरुङ भन्ने ठाउँमा किन बस्नुभयो भन्दा त्यहाँ एउटा नजिकै गौरीकुण्ड भन्ने छ, त्यहाँ पानी आइराख्दछ, त्यसलाई देखेर बस्नुभएको थियो। सालिमे दहमा किन बस्नुभयो भन्दा त्यहाँ दह थियो, पानी थियो, अनि तल जाने हो भने नि पानी पाइन्थ्यो, त्यही भएको हुनाले बस्नु हो। पानीको नजिकै बस्नु भएन, किनकि अरू मान्छे पानी पिउनलाई आउँछन्, डिस्टर्ब हुन्छ उनीहरूलाई, अनि त्यो पानी भरेर लाने अनि आफ्नो अलिक टाढा गएर बस्ने यो प्रचलन हुन्थ्यो। त्यही भएर पानीहरू भएको सबै व्यवस्थित भएको स्थान हामी देखाउनेछौँ भनेर वाल्मीकि ऋषिले आफ्ना शिष्यहरूलाई पनि लगेर देदीप्यमान स्थान देखाउनु भएको छ। अनि त्यही बेलामा देवताहरू विश्वकर्मालाई लिएर भिलको रूप धारण गरेर आएका छन् भवन बनाउनको लागि। दुईटा भवन बनाइएको छ, एउटा पूर्व र पश्चिमतिर फर्किएको, पूर्व र पश्चिमको, एउटा उत्तर र दक्षिणको दुईटा भवन बनाइएको छ। त्यसमा भगवान श्रीराम जसरी शचीसित इन्द्र स्वर्गमा बस्दछन् त्यस्तै प्रकारले भगवान श्रीराम त्यो भवनमा निवास गर्न थाल्नु भएको छ। कसरी निवास, अनि भिलहरू प्रसन्न भए, आज हामी प्रसन्न भयौँ, अनाथ थियौँ, आज हजुरलाई पाएर सनाथ भयौँ भनेर गाउँका मान्छेहरू दर्शन गर्न आए क्या। अब हजुरलाई देखेपछि हाम्रा ती हिंसक वृत्तिहरू नष्ट भएका छन्, भगवान हजुर गुरु बनिदिनु पर्यो हाम्रो भनेर भिलहरू भगवान श्रीरामको शरणमा आएका छन्। अनि भगवान श्रीरामलाई भन्दछन्, जे पनि गर्नुपर्नेछ हामीहरूलाई आज्ञा दिनुहोला, हामीलाई यी जङ्गलका कुना काप्चा सबै जानेका छौँ, घुम्नु पर्यो भने भन्नुहोला, इत्यादि केही अव्यवस्था भयो भने भन्नुहोला भनेर भिलहरूले आएर भगवान श्रीरामलाई प्रार्थना गरेका छन् र आफ्नो पनि सनाथ भएको अनुभव गर्दै फर्किएका छन्। यसरी यो अध्यात्म रामायणको षष्ठ सर्ग यहीँ समाप्त हुन्छ। भोलिको पावन प्रसङ्ग छ, हामी अयोध्यातिर फर्किनेछौँ। आजै फर्किनु पर्ने थियो, भोलि फर्किनेछौँ। अयोध्यामा के हुँदैछ, सुमन्त्रको के हाल छ, दशरथको के हाल छ, अयोध्यावासीको के हाल छ, यो सप्तम सर्गमा हामी चिन्तन गर्नेछौँ। ओ हरिहर भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्रीरामको, देवघाट धामको ओम।